विश्व पर्यावरण दिवसलाई लक्ष्य राखेर आज मङ्पू पुलिस आउटपोस्टद्वारा फुलका बिरुवाहरू रोप्ने कार्य भएको छ। आज यसै कार्यक्रमबीच आउटपोस्ट प्रभारी विजय थामीले यस कार्यमा दार्जिलिङ एसपीको ठूलो then रहेको बताउँदै आजको दिन दार्जिलिङका विभिन्न थानाहरूमा पनि वृक्षारोपण कार्य भएको जानकारी दिएका छन् भने आजको कार्यमा सिन्कोना निर्देशक डाक्टर सामुएल राईको अहम सहयोग रहेको बताउँदै धन्यवाद दिएका छन्। आज मङ्पू आउटपोस्टदेखि सुरु गरिएको रोपन कार्यले 3 माइलसम्म पुग्ने लक्ष्य राखेको बताउँदै प्रभारी थामीले आम जनतालाई पुलिससित मिलेर काम गरिदिने तथा गर्न नसकेको खण्डमा रोपिएका बिरुवाहरूलाई नउखेलिदिने पनि अपिल गरेका छन्।
नमस्ते, म विजय थामी, ओसी मङ्पू। र आज हजुरले सोध्नुभएको अनुसारले म बताउन चाहन्छु। आज 5 जुन 2021 र 5 जुनमा चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे, विश्व पर्यावरण इन्भाइरोमेन्ट डे भएको कारणले गर्दाखेरि चाहिँ यो काम सुरु गरेको छ। र यसको मेन श्रेय चाहिँ हाम्रो दार्जिलिङ एसपी सरमाथि जान्छ, किनभने उहाँको अगुवाईमा नै हामीले यो काम गरिरहेको छौँ। र यहाँ मात्र नभएर, मङ्पू क्षेत्रमा मात्र नभएर पनि हाम्रो समस्त थानाहरूमा यो वृक्षारोपण भइरहेछ। ताकि सरको सोच के छ भन्दाखेरि चाहिँ प्रकृति माताले हामीलाई फ्री अफ कस्टमा अक्सिजन दिइरहेछ, फ्री अफ कस्टमा हामीलाई सुन्दरता दिइरहेछ र उहाँलाई पनि हामीले केही चिज दिनुपर्छ, हामीले अक्सिजनको लागि केही गर्नुपर्छ, यो वर्ल्डलाई पनि हामीले केही दिनुपर्छ भन्ने सोचमा राखेर चाहिँ यो गर्नु। हेर्नुहोस्, अब यो जुन चाहिँ कोरोना पेन्डेमिक छ, कोरोना पेन्डेमिकमा तपाईँको अक्सिजनको अभावले गर्दा कति कालाबजारी हुँदैछ, तपाईँको अक्सिजन हाम्रो नै ताकि हामीलाई प्रकृतिले जुन चाहिँ फ्री अफ कस्टमा जुन चाहिँ दिएको छ र प्रकृति मातालाई पनि कुछ दिउँ। र अब यो मात्र नभएर मङ्पू त्यसै पनि सुन्दर र राम्रो जग्गा छ र अझ यसलाई ब्युटिफिकेसन गर्नुमा चाहिँ हाम्रो यहाँको डाइरेक्टर श्यामल सरको ठुलो हात रहेको त्यो बुझिन्छ। श्यामल सरको र प्रेरणाद्वारा नै श्यामल सरले हामीलाई 2000 एन्जेलियाको बोर्ड दिनुभएको छ र त्यो चाहिँ हामीले थाना परिसरमा लगायौँ। साथै र यहाँदेखि हामी लाउँदै 3 माइलसम्म जाने अठोट गरेको छौँ। सक्छौँ या सक्दैनौँ जान्दैनौँ, तर पनि 3 माइलसम्म जाने हामीले अठोट गरेको छौँ। र हाम्रो यो तपाईँको मार्फत, च्यानल मार्फतबाट हामी के भन्न चाहन्छौँ भन्दा आउनुहोस्, अब हामीसँग पुलिससँग हात मिलाउनुहोस्, यो तपाईँ उनलाई पुलिससँग मिलेर काम गरौँ। र अर्को कुरो चाहिँ उहाँहरूले तपाईँले यदि काम गर्नु सक्नु हुँदैन भनेदेखि जो हामीले बिरुवा रोपेको छौँ त्यो बिरुवालाई चाहिँ तपाईँले नउखालिदिनुहोस्, उखालेर नलगिदिनुहोस्, किनभने यो जति तपाईँको मङ्पू सुन्दर देखिन्छ त्यति नै यहाँनिर टुरिस्टहरूको पनि एट्र्याक्सन हुन्छ। जब टुरिस्टहरूको एट्र्याक्सन हुन्छ त्यति बेला तपाईँको रोजगार भन्ने कुरो बढेर पनि जान्छ। साथै अरूको नजरमा त्यसै पनि मङ्पूको ठुलो नै एउटा भूमिका रहेको देखिन्छ, बुझिन्छ भनेदेखि तपाईँहरू मङ्पूको एउटा बुद्धिजीवी मान्छे हुनुहुन्छ, मङ्पूको एउटा राम्रो व्यक्तित्व भएको मान्छेहरू हुनुहुन्छ र कतै कसैले बदमासी गरेर यो रोपेको रुखहरू पनि उमार्दैछ भने हामीलाई खबर दिनुहोस्, हामी त्यसको कारवाही गर्नेछौँ। र विशेष कुरा भन्नु चाहिँ के छ भनेदेखि यो एउटा पुलिसको दायित्व मात्र नभएर पब्लिकको दायित्व पनि हो र पब्लिकहरूले पनि अब सचेत भएर आउनुपर्छ र हाम्रो प्रकृतिलाई पनि हामीले यो जुन चाहिँ कुछ दिन्छु भन्ने जुन चाहिँ छ सोचाइ छ, हाम्रो सोचाइ जुन चाहिँ हाम्रो माननीय एसपी साहबकोबाट निक्लिएर आएको छ, त्यो तपाईँहरूले पनि गर्नुहोस्। र त्यो मात्रै नभएर अब आगामी दिनहरूमा हामी तपाईँको छ्वाङ खोलाहरू छ, छ्वाङ खोलामा जुन चाहिँ अहिले अवस्था जुन प्रकार छ, दुर्गन्धहरू भइरहेछ, त्यसलाई पनि सच्याउनुपर्छ, त्यसलाई पनि सुधार्नुपर्छ, ताकि स्वच्छ मङ्पू सुन्दर मङ्पू बनाउनुमा चाहिँ पब्लिकको हात बिना चाहिँ हामी केही पनि सक्दैनौँ, हामीले गरि नै रहेछौँ। र तपाईँको च्यानल मार्फत चाहिँ अझै एकपल्ट भन्न चाहन्छु, जति हामीले यहाँ रुखहरू रोपेर आइरहेछौँ, हामी एकअर्कामा ईर्ष्या नगरौँ, हामी एकअर्कामा मिलौँ, मिलेर कसैले रोपेको छ भने, हामीले सपोज रोपेको छ भने तपाईँले पानी हालिदिनुहोस् र कसै साथीहरू अरू साथीहरू आएर मल हालिदिनुहोस्। त्यस्तो प्रकारले सुन्दरीकरण गर्दै जाउँ। यो सोच मेरो मात्रै होइन, एसपी सरको पनि हो, एसपी सरको नै मेन मार्गदर्शनमा गरेको हो। र यसलाई सहयोगिता पुर्याउनेमा चाहिँ हाम्रो श्यामल सर जुन चाहिँ हुनुहुन्छ डाइरेक्टर, उहाँलाई धेरै धेरै धन्यवाद छ। साथै यहाँको अरू जुन प्रकारको सोचाइ राख्ने, यस्तो उच्च विचार राख्ने किरण पाखरिन, केशर मोक्तानहरू जस्तो व्यक्तित्व भएको मान्छेहरूलाई पनि म यहाँबाट धन्यवाद दिन्छु। उहाँको पनि ठुलो यसमा एउटा भूमिका छ, किनभने उहाँहरूले धेरै धेरै कामहरू राम्रो गर्नुभएको छ भन्ने म मेरो वक्तव्य यहीँ सक्छु। धन्यवाद तपाईँलाई धेरै धेरै।
Thank you so much, sir.